नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नक्कली शरणार्थी प्रकरणलाई राजनीतिक रङ दिने प्रयास, शक्तिको आडमा फरार टोपबहादुर रायमाझी अझै भेटिएनन्, प्रधानमन्त्री भन्छन् कसैको दबावमा पर्दिन।
आगामी बजेट र नीति कार्यक्रमबारे बालुवाटारमा छलफल, नागरिकता विधेयकबारे कानुनविदहरूसँग परामर्श, प्रधानमन्त्रीको विश्वासको मतबारे संविधानविदकै फरक तर्क।
सरकारलाई दिएको समर्थन फिर्तासँगै रास्वपा संगठन विस्तारमा केन्द्रित, आफ्नै नेतृत्वमा सरकार सञ्चालन गर्ने कोसिस, जनतामाथिको भरोसा नतोड्न विज्ञको सुझाव।
बेलायतका राजा चार्ल्स तृतीयले पहिरिए राजमुकुट। राज्याभिषेक समारोहमा 100 देशका झण्डै 2000 पाहुना सहभागी, संगीतमय प्रस्तुतिसहित विशेष समारोह।
र अञ्जन विष्टको ह्याट्रिकसँगै चर्च बोइज ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। साधुपाटो र मनाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। थ्री स्टार र फ्रेन्च बीचको खेल जारी। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दौडधुप बाक्लिएको छ। आफ्ना सचिव जोगाउन भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो पटक भेटेका छन्। सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न तम्सिरहेको बताइरहेको समयमा राजनैतिक दलको बाक्लिएको भेटले कतै दोषीले उन्मुक्ति त पाउने होइन भन्ने आशंका बढेर गएको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा सदस्य एवं एमाले सचिव टोपबहादुर रायमाझीमाथि तोप पड्काएपछि रन्थनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप बाक्लिएको छ। आफ्ना पार्टी सचिवमाथि पक्राउ पूर्जी जारी भएपछि 3 दिनको बीचमा ओलीले तारन्तार प्रधानमन्त्री प्रचण्डलाई दुई पटक भेटेका छन्। टोपबहादुर बचाउन सिंहदरबार पुगेरै प्रचण्डसँग वान टु वान बसेका ओलीले ग्रीन सिग्नल नपाएपछि बाहिरिएका छन्। यद्यपि ओलीसँगको वार्तापछि प्रधानमन्त्री प्रचण्डले दबाव र प्रभावले काम नगर्ने भन्दै प्रचलित ऐन अनुसार दृढताका साथ अगाडि बढ्ने प्रतिक्रिया दिए।
दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले ठ्याक्क सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन नि।
तपाईँ दबावमा पर्नुहुन्न?
पर्दिनँ, पर्दिनँ।
यता पक्राउ पूर्जी जारी भएपछि आफै उपस्थित हुन्छु भनेका टोपबहादुर भने फरार छन्। अक्सर नेपाली राजनीतिमा आफूहरूलाई मियो मान्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै छहारीमा हुर्केकाहरूले उनीहरूकै बैशाखी टेकेर रजगज गरिरहेका छन्। असही थमनबीको हत्या प्रकरणमा मुछिएका आफ्ना सांसद लक्ष्मी महतो कोइरीलाई ओत दिँदै आएका ओली अहिले टोपबहादुरको घानमा मुछिएका छन्। यसअघि प्रिन्टिङ प्रेस प्रकरणमा आफ्ना पार्टीका अर्का नेता गोकुल बास्कोटाले 70 करोड घुस मागेको अडियो बाहिरिएपछि बास्कोटाको संरक्षण गरेका ओलीलाई अहिले भने टोपबहादुर जोगाउन हम्मे हम्मे परेको छ। ओलीले आफ्ना पार्टीका नेतामाथि निशाना साधिएको भन्दै टोपबहादुरमाथि पक्राउ पूर्जी जारी भएको भोलिपल्टै बिहिबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर असन्तुष्टि व्यक्त गरेका थिए। उनले पहिलो भेटबाट केही मत्थर हुने अपेक्षा गरे पनि प्रहरीले टोपबहादुरको खोजीमा ताकेता गरेपछि ओलीले शनिबार पुनः दोस्रो पटक प्रचण्डसँग भेट गरेका छन्।
4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू पनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन।
प्रहरीले नेपाल सरकारका बहालवाला सचिव टेकनारायण पाण्डेलाई थुनेर टोपबहादुरको खोजी सुरु गरेपछि एमालेमा राजनीतिक भुइँचालो गएको छ। टोपबहादुरको नाममा पक्राउ पूर्जी जारी भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका अर्का नेता रामबहादुर थापा बादल पनि मुछिएका छन्। प्रहरीले तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरेको छ भने बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। उनी फरार छन्।
यता टोपबहादुर फरार भएकै बखत उनका छोरा सन्दीप रायमाझीलाई भने प्रहरीले पक्राउ गरेको छ। नक्कली शरणार्थी प्रकरणमा लहरो तान्दा पहरो गरिदिएपछि नाम मुछिएकाहरूको भागाभाग भएको छ। काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पनि नाम मुछिएपछि अत्तालिँदै विज्ञप्ति जारी गरेका छन्। 56 शब्दको विज्ञप्तिमा खाँडले घुमाउरो भाषामा अस्वीकार गरेका छन्। तथापि चोरको खुट्टा काटभन्दा हतार हतार खुट्टा ताने जस्तो गरी विज्ञप्ति आउनुले खाँड पनि यो मामलामा मुछिने पक्का देखिन्छ। विषय सतहमा आएकाले जो जो जुन पार्टीमा भए पनि कारबाही हुनुपर्नेमा काङ्ग्रेस र माओवादी दृढ देखिएका छन्। काङ्ग्रेस महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले अभियुक्तमाथि कारबाही गर्ने कुरामा खुट्टा कमाउन नहुनेमा जोड दिएका छन्।
र कुनै राजनीतिक मान्छेहरू पर्छन् भने पर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि भने त्यसमा राजनीतिक दलले संरक्षण गर्नुहुन्न, यो गणतन्त्र हो। त्यसैले उपराष्ट्रपति कार्यालय या राष्ट्रपति कार्यालयका सचिव पनि प्रहरीको कस्टडीमा बस्छन्, यो गणतन्त्र हो। त्यसैले कानुनले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ, यो गणतन्त्र हो। त्यसैले राजनीतिक नेतृत्व पनि कारागारमा पुग्ने अवस्था बन्नुपर्छ। कोही निर्दोष छ कर्मचारी पनि फस्नुहुन्न, कोही दोषी छ राजनीतिक नेतृत्व पनि उन्मुक्ति।
सरकारले भ्रष्टाचारीलाई कारबाही गर्न तम्सिरहेको बताइरहेको समयमा राजनीतिक दलहरूको बाक्लिएको भेटले र यिनका पूर्व नजिरहरूले नै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएका कारण अहिले पनि नेपाली समाजमा यो नेतृत्वले भ्रष्टाचारीहरूलाई कारबाही गर्छ भनेर यसै भन्न नसकिने बताउँछन् पूर्व सचिव शारदा प्रसाद त्रिताल।
उहाँहरूले आफूलाई सच्याउन सक्नु भएन, उहाँहरूको प्रवृत्तिमा सच्चाइ आएन भने अब उहाँहरूबाट सच्याउने सक्ने सम्भावना छैन। होइन, सबै संयन्त्रमा चाहिँ राजनीतिकरण भएको छ नि त, समस्या त्यो हो। दलीय राजनीति भएको छ। फेरि अब भ्रष्टाचारका कुरामा, खानेकुरामा यिनीहरू सबै मिल्छन्, अनि अरू कुराहरूमा चाहिँ भागबन्डा गर्छन् क्या।
काङ्ग्रेस माओवादीले कारबाहीमा जोड दिइरहेका बेला आफ्ना पार्टीमाथि निशाना साधिएको भन्दै ओली आफै भेटघाट बाक्लो बनाएर दौडधुपमा लागुनले अमुक पार्टीका नेताहरूकै संरक्षणमा भ्रष्टाचार र ठगी धन्दा मौलाएको लख काट्न मुस्किल छैन। यद्यपि प्रचण्ड सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले हानेको मिसाइल यदि ओलीको अस्त्रले निष्प्रभावित भएर टोपबहादुर उम्किए भने सायदै अरू आउनेले यस्ता फायर खोल्ने आँट गर्ने छैनन्। नारायण काजीले जुन आँट गरे त्यसको लागि साधुवाद। कसैको संरक्षण र छहारीले दोषी नछुटुन् अनि निर्दोष नउम्किउन्। योहो टेलिभिजनका लागि भूपेन्द्र पौडेल, काठमाडौँ।
नक्कली शरणार्थी प्रकरणमा उच्च राजनैतिक नेतृत्व जोडिएपछि मुद्दा कमजोर हुने सम्भावना बढेको छ। फलत दोषीमाथि कारबाही नहुने विषय चिन्तामा परेको हो। एक रिपोर्ट।
एउटा पटक पटक सांसद र मन्त्री हुँदै उपप्रधान समेत भएको व्यक्ति भागेर जाने मान्छे हो र भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 दिन अघि मात्रै आफ्ना पार्टी सचिव टोपबहादुर रायमाझीको बचाउ गरेका थिए। तर त्यस लगत्तै टोपबहादुर टाप कसेर भागे। उनी कहाँ छन् अहिलेसम्म अत्तो पत्तो छैन। आफ्नै पार्टीका अध्यक्षले भाग्दैनन् भनेका व्यक्ति भागेर सम्पर्कमा नभएपछि अहिले ओलीको बोलीमा शङ्का बढेको छ। कतै बालकोटभित्रै टोपबहादुर छन् कि भन्ने सम्मको शङ्का आम जनले गर्नु परेको छ। आफ्नो बोलीमा चुकेपछि ओलीलाई जवाब दिन पनि सोच्नु परेको छ। शनिबार प्रधानमन्त्रीसँग भेट गरेपछि पत्रकारसँग बोलेका ओलीलाई जवाब दिनु अघि 5 सेकेन्ड सोच्नु पर्यो।
पूर्व मन्त्री भइसके, उप प्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ?
तपाईँहरूले भन्नु न,
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि।
मेरो सम्पर्कमा हुनुहुन्छ,
कहिले आउनुहुन्छ उहाँ अब?
सोध्नुहोस् न।
भोलि हो?
अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
टोपबहादुर रायमाझी बुटोल आसपासमा पक्राउ परेको चर्चाकै बीच एमाले अध्यक्ष ओली बिहिबार सिधै सिंहदरबार हानिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1-to-1 वार्ता गरेपछि यता टोपबहादुर सम्पर्कमा नभएको खबर सर्वत्र छायो। कतै ओलीकै दबावमा प्रधानमन्त्रीले भ्रष्टाचारीको संरक्षण गरे कि भन्ने सम्मको शङ्का छ। शनिबार फेरि ओली प्रचण्डबीच भेटवार्ता भएपछि अब टोपबहादुरको मामिला लुकामारी बन्ने पक्का भएको छ। तथापि प्रधानमन्त्री प्रचण्डले कसैको दबावमा नपर्ने बताएका छन्। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई ओलीले कसैलाई बचाउन भन्न नसक्ने दाबी समेत उनले गरेका छन्।
अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन नि।
तपाईँ दबाबमा पर्नुहुन्न?
पर्दिन पर्ने।
एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले बरु यसलाई कास्टिङ भनेका छन्। ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबाव आउलान् र ठुल्ठुला धम्की पनि आउलान्, तर आफू नझुक्ने भन्दै उनले ओलीको दबाव आएको संकेत त गरे, यद्यपि भ्रष्टाचारीलाई नछोड्ने पनि बताए।
अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन।
अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा।
भ्रष्टाचारीको एउटै फाइल खोल्दा राजनैतिक नेतृत्व हल्लिएको नक्कली शरणार्थी प्रकरणमा अझै नयाँ अनुहारको प्रवेश हुँदैछ। पक्राउ परेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम समेत लिएपछि उनी पनि तानिएका छन्। शनिबार यसलाई तथ्यहीन भन्दै खानले खण्डन गर्न खोजे पनि उनकै सल्लाहमा आफूले काम गरेको पाण्डेले बयान दिएपछि तनाव सुरु भएको छ। यसले कङ्ग्रेसको समेत अब निद्रा हरामको समय सुरु भएको देखिन्छ। देउबा समेत बचाउन लागि पर्ने हुन् कि भन्ने चिन्ता पैदा भएको छ। तर जो कोही जोडिए पनि कानुन बोलेको अवस्थामा राजनैतिक दल चुप बस्नुपर्ने मत कङ्ग्रेसका नेताहरूको छ र छोड्न नहुने दाबी समेत उनीहरू गरिरहेका छन्।
त्यसको न्याय निरूपण पनि होला, तर हामी चाहन्छौँ कि जो जो त्यसमा चाहिँ सहभागी छन् यस्तो चाहिँ गलत अपराधिक क्रियाकलापमा ऊ चाहिँ अब सजायको चाहिँ दायरामा आउनुपर्छ र आउँछ।
काङ्ग्रेस नेता खाँड 2078 असार 29मा गृहमन्त्री बनेपछि गृह सचिवमा टेकनारायण पाण्डेलाई ल्याएका थिए। अहिले पक्राउ परेपछि उनले खाँडकै समन्वयमा काम गरेको बयान ओकलेका छन्। खाँड पटक पटक यसका योजनाकार केशव दुलाल र सानु भण्डारीसँग झापा गएको विषय समेत उनीहरूले बताएका छन्। अब आफू फस्ने जोखिम बढेपछि शुक्रबार खाँड पार्टी सभापति देउबालाई भेट्न गएका थिए। देउबाले प्रधानमन्त्री प्रचण्ड र आइजिपी बसन्त कुँवरलाई त्यहीँबाट फोन गरेको कङ्ग्रेस नेताहरू बताउँछन्। किनकि यो प्रकरणमा एमाले नेता विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा समेत देउबालाई मन परेको छैन। यता खानलाई उम्काएर आफ्ना नेता मात्रै फसाइए चुप नबस्ने धम्की ओलीको छ। एमाले कङ्ग्रेस बचाउन ओली देउबा एक हुने विश्लेषण समेत भइरहेका छन्। यसले विगतमा गृह प्रशासनको नेतृत्व तहमा रहेका सबै मुछिन सक्ने संकेत समेत मिलेको छ। किनकि रामबहादुर थापा बादलका छोरा विरुद्ध पक्राउ पुर्जी जारी भएका बेला उनकै पालामा गृह सचिव रहेका प्रेमकुमार राईको नाम पनि पोलिएको छ। खाँडपछि गृहमन्त्री भएका सबै अनुसन्धानको दायरामा आउने सम्भावना बलियो छ।
हाई प्रोफाइल मान्छेहरू समातिने सुरुवात भएको छ। खालि यो एउटा बिन्दुमा पुगेर ठ्याक्क फुल स्टप नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ, अहिलेको गृहमन्त्रीजीले राख्नुहुन्छ भने म उहाँलाई धन्यवाद भन्छु। अहिले नै उहाँले गर्नुभएको कदमप्रति हामी सकारात्मक छौँ। यो राम्रो कदम चाल्नुभएको उहाँले।
शुक्रबार मात्रै सरकारबाट समर्थन फिर्ता लिएका रविले आफ्नै पालामा अनुसन्धान अघि बढेको बताउन भ्याएका छन्। तर सरकारले भ्रष्टाचारको फाइल खोल्ने बुँदा हटाएपछि रास्वपा पछि हटेको बताउने उनी भ्रष्टाचारमा बटाबट अनुसन्धान चलिरहेका बेला किन समर्थन फिर्ता लिएर बाहिरिए, विपक्षीहरू प्रश्न उठाइरहेका छन्। बरु रविले क्यान्टोनमेन्टदेखि ओम्नी र बालुवाटार जग्गा प्रकरणसम्मको फाइल खोल्न सक्नुहुन्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती दिएका छन्। यद्यपि पक्राउ परेकाहरूबाट पोल खोलिँदै गएपछि टोपबहादुरको पक्राउले सबै रहस्य खोल्ने बुझाइ अनुसन्धानमा परेको छ। तर उनी सम्पर्कमा छैनन्। फरार भनिएका उनले प्रहरी र पत्रकारसँग टेलिफोन संवाद पनि गरिरहेका छन्। तर ट्र्याक गर्ने वा पक्राउ गर्ने पक्षमा प्रहरी लचक छ। यसले उनी कहाँ छन्, एमाले अध्यक्ष ओलीदेखि प्रधानमन्त्री प्रचण्ड र प्रहरीको नेतृत्वसम्म जानकार रहेकोतर्फ शङ्का बढेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ दलका शीर्ष नेताहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटबारे छलफल गरिरहेका छन्। बालुवाटारमा चलिरहेको बैठकमा जेठ 15 गते बजेट आउनु अघि सरकारको नीति तथा कार्यक्रम र आगामी वर्षको प्राथमिकताबारे छलफल भइरहेको हो। यस्तै बैठकमा रास्वपाले सरकारलाई दिएको समर्थन फिर्ता पछिको परिस्थिति, भोलिबाट सुरु हुने बजेट अधिवेशन लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा पनि छलफल हुने बताइन्छ। सो प्रकरणको फाइल खुलेपछि सत्ता गठबन्धनकै शीर्ष नेतादेखि एमाले सचिव टोपबहादुर रायमाझी सहित हाई प्रोफाइलको नाम मुछिएको छ। यस्तै सत्ता गठबन्धनका शीर्ष नेताहरूले नागरिकता विधेयकबारे नेपाल बार एसोसिएसनका प्रतिनिधि र अधिवक्ताहरूसँग छलफल गरिरहेका छन्। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धनका शीर्ष नेताहरूको उपस्थिति थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि विश्वासको मतको विषय फेरि उछालिएको छ।
गणितीय आधारमा सरकारले बहुमत नगुमाएको वर्तमान अवस्थामा एक थरीले संविधान त प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने तर्क गर्न थालेका हुन्, जहाँ त्यही संविधानमा भएको एक शब्दमा टेकेर यो आवश्यक नपर्ने बताइरहेका छन्। आखिर के हो त विवादको जड? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रममै आफ्नो माग नसमेटिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत शुक्रबार फिर्ता लियो। संसदको तेस्रो ठूलो दल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सुरुमै समर्थन गरेको रास्वपाको यो निर्णयसँगै प्रचण्डले फेरि संसदमा विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने बहस सुरु भएको छ। जहाँ समर्थन गरेका एमाले र राप्रपाले समर्थन फिर्ता लिएकै कारण प्रचण्डले 3 महिनामा दुई पटक विश्वासको मत लिइसकेका छन्। पुस 26मा विश्वासको मत लिएका प्रचण्डले प्रधानमन्त्री हुँदा बनेको गठबन्धन कायम नरहेपछि चैत्र 6मा फेरि विश्वासको मत लिएका थिए, जसलाई समेत आधार मान्दै अहिले रास्वपाको समर्थन फिर्ता हुँदा पनि त्यही अवस्था आउने र विश्वासको मत लिनुपर्ने एक थरीको तर्क छ। यही कारण दोस्रो पटक विश्वासको मत लिँदा एमाले उपाध्यक्ष विष्णु पौडेलले प्रचण्डको कार्यकाल नै विश्वासको मत लिँदैमा जाने बताएका थिए, जहाँ उनले यही अवस्थाको कल्पना गर्दै त्यति बेला उनले प्रचण्डले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने भविष्यवाणी नै गरेका थिए। संविधानको कुरा गर्दा पनि नेपालको संविधानको धारा 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ। उक्त धाराको उपधारा 1 अनुसार प्रधानमन्त्रीले कुनै पनि बेला आफूप्रति संसदको विश्वास कायम रहेको देखाउन चाहेमा विश्वासको मत माग्न सक्छन्। यस्तै प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था उपधारा 2मा छ, जसको खण्डन प्रचण्डले गत चैत्र 6मा विश्वासको मत लिँदै गरेका थिए। त्यति बेला बहुमत छ कि छैन भन्ने मुख्य हुन्छ भन्ने बताएका उनले सदनमा विश्वास छैन भन्ने भएपछि विश्वासको मतमा जानुपर्ने तर्क गरेका थिए।
मैले यो कुरा पनि धेरै छलफल गरेको छु कानुनविदहरूसँग पनि अरूसँग पनि। हाम्रो संविधानको व्यवस्था र कानुनी व्यवस्था अनुसार त फेरि सहभागी दलमध्ये एउटाले फिर्ता भन्यो भने त अहिले त 10-11वटा भइयो। अब 11वटा मध्ये एउटाले फिर्ता लिने बित्तिकै विश्वासको मत लिन पर्ने हो भने त 2-2 महिनामै लिनुपर्ने अवस्था आउने भयो। तर मैले बुझ्दा चाहिँ त्यस्तो हुँदैन। त्यहाँ बहुमत छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सदन केपीजी नै प्रधानमन्त्री हुँदा पनि जति बेलासम्म सदनमा बहुमत छ भन्ने लाग्दासम्म विश्वासको मततिर जाने कुरा आएन पनि।
यता विश्वासको मत लिन नपर्ने तर्क गर्नेहरूले भने उपधारा 2मा लेखिएको सरकारमा सहभागी दल भन्नुले नै प्रश्न पारेकोले विवाद जरुरी नै नभएको बताउँछन्। उनीहरूका अनुसार रास्वपाले गत माघमा आफ्ना मन्त्री फिर्ता बोलाएपछि भने सरकारले विश्वासको मत लिनुपर्ने थियो, जुन एमाले र राप्रपाले क्रमशः फागुन 13 र फागुन 15मा सरकारबाट हट्नुका साथै समर्थन फिर्ता लिएपछि चैत्र 6मै लिएको विश्वासको मतमा समेटिसकेको छ। फलत माघपछि सरकारमा सहभागी नभएको दल रास्वपाले समर्थन मात्र कायम राखेकाले उसको पछिल्लो निर्णय पश्चात विश्वासको मत लिनुपर्ने बाध्यता नभएको उनीहरूको तर्क छ। त्यस्तै अङ्कगणितीय रूपमा हेर्दा पनि अझै प्रधानमन्त्रीसँग विश्वासको मतका लागि 138 जना सांसदको समर्थन पर्याप्त छ। अहिले सरकारमा सहभागी दलहरूमा काङ्ग्रेससँग 88, माओवादीसँग 32, जसपासँग 12, नेकपा एससँग 10, लोसपासँग 4, नागरिक उन्मुक्तिसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 गरी 150 सांसद छन्, जसले अङ्कगणितीय आधारमा सरकार सङ्कटमा छैन भने आफू अल्पमतमा परे कि छैन भन्ने जाँच्न मागिने विश्वासको मत लिन आवश्यकै नभएको तर्क पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानको छ।
विश्वासको मत चाहिँ प्रधानमन्त्रीको डिस्क्रिसनरी पावर हो के। अब लिन त अन्तर्राष्ट्रिय रूपमा तपाईँको के हो भने यो पार्लियामेन्ट्री सिस्टममा रिफ्रेसमेन्टको लागि जहिले पनि तपाईँको विश्वासको मत देखाएर चाहिँ जस्तै तपाईँको अगाडि बढ्न सक्छ होइन, किनभने जनतालाई उहाँप्रति चाहिँ यति पार्टीको विश्वास छ भनेर चाहिँ उहाँले सो गरेर चाहिँ कन्फिडेन्सी गेन गर्ने हो। विश्वासको मत भनेकै कन्फिडेन्सी गेन गर्ने हो। र चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि माइनोरिटीमा परेपछि त तपाईँको माइनोरिटीको सरकारलाई चाहिँ अनि अर्को चाहिँ के छ भन्दाखेरि विश्वासको मतको आह्वान गर्ने हो। विश्वासको मत त माग्ने हो नि, होइन र भन्नुहोस् त।
यसरी हेर्दा रास्वपा सरकारमा सहभागी दल समेत नभएको तथा अङ्कगणितीय रूपमा समेत सङ्कटमा नपरेको अवस्थामा प्रधानमन्त्रीले तत्काल विश्वासको मत लिनु नपर्ने तर्क नै बलियो देखिन्छ। यद्यपि समर्थन दिनुलाई नै सत्तापक्ष मान्ने आधारमा उसलाई कसरी सरकारमा सहभागी भन्न मिल्दैन भन्ने तर्क गर्नेहरू पनि छन्, जसले विश्वासको मत लिनुपर्ने भन्ने तर्कलाई कमजोर नै भए पनि नकार्न भने नसक्ने प्रश्न छ। जहाँ प्रधानमन्त्रीले अनावश्यक विवादमा किन पर्ने भन्ने आशयले विश्वासको मत लिएर अघि बढ्ने बाटो नै नरोज्लान् भन्न पनि सकिन्न। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको संकटतिर धकेलिएका छन्। सत्ता बचाउनका लागि पुनः विश्वासको मत लिनुपर्ने बहस भइरहेका बेला माओवादी भने यो विकल्पमा जान चाहिरहेको छैन। एक रिपोर्ट।
गृहमन्त्री नारायण काजीले फरार एमालेका रायमाझीलाई पक्राउ गर्ने विषय पेचिलो बन्दै गएका बेला यता सत्ता जोडघटाउको हिसाब समेत मिलिरहेको छैन। शुक्रबार मात्रै रास्वपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड विश्वासको सङ्कट उन्मुख छन्। पुनः विश्वासको मत लिएर खट्को टार्ने वा संविधानमा समाधान खोजेर सरकार बचाउने प्रचण्डका लागि दुई विकल्प छन्, तर उनी दुवै विकल्पमा अलमल छन्।
सामान्यतः सरकारलाई समर्थन गरेको पार्टीले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने हुन्छ। तर सरकारसँग रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नभए पनि पर्याप्त बहुमत छ, बहुमतको अभाव छैन। त्यसकारणले सरकार टिक्छ, सरकार यथावत रहन्छ र विश्वासको मत पनि जित्छ भन्ने आधार छ।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले रास्वपा जाँदैमा विश्वासको सङ्कट नभएको भन्दै सरकार निरन्तर चल्ने बताएको छ। समर्थन दिएर पनि सरकारमा सहभागी नभएको दल बाहिरिँदा पुनः विश्वासको मत लिनुपर्ने अवस्था नभएको उसको बुझाइ छ। माओवादी केन्द्रको यो आत्मविश्वासलाई केही संविधानविदको मतले पनि साथ दिइरहेको छ। तर संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भनिएको छ। सरकारमै सहभागी भन्ने कोड भएपछि प्रधानमन्त्रीलाई झन्झट नहुने यसको अर्थ हो। तर प्रमुख प्रतिपक्ष एमाले सरकारलाई समर्थन गरेको तेस्रो ठूलो दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री नैतिक सङ्कटमा परेकाले विश्वासको मत लिनुपर्ने बताइरहेको छ, जसले गठबन्धनभित्र खेल्न सकिने र सरकार ढाल्नेसम्मको योजना एमालेमा देखिन्छ। किनकि एमाले अध्यक्ष ओलीकै आग्रहमा रवि प्रतिपक्ष बनेको बुझाइ सत्ता घटकको छ।
हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने। ठिक छ त, त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भयो नि।
रास्वपा प्रतिपक्षमा बसेपछि एमाले कित्ताको विपक्षी मोर्चा थप बलियो बनेको छ। जनमत र जसपा सहितका दलहरूलाई फकाएर फरक गठबन्धन निर्माणसम्मको तयारी एमालेको देखिन्छ। किनकि जनमत र जसपा दुवैले सरकारबाट चाहेको पाएका छैनन्। रोजेको मन्त्रालय नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो। खोजेको मन्त्रालय नपाएपछि खानेपानी र वन मन्त्रालयमा जान उपेन्द्र यादव मानिरहेका छैनन्। तथापि दिनै पछि सरकार परिवर्तनको हल्ला चलाएर कसैको हित नहुने भन्दै उपेन्द्रले यही गठबन्धनमा रहने सङ्केत गरेका छन्।
दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनैपछि सरकार परिवर्तन गरिराख्नु पनि गलत हो। गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्नुपर्ने बेला हो र त्यसका लागि यो गठबन्धन हाम्रो पार्टीको धारणा के हो भने अगाडि बढ्नुपर्छ, सरकार स्थिर भएर काम गर्नुपर्छ।
रविलाई ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनेर सार्वजनिक भएको खबरले सत्ता गठबन्धन हच्किएको थियो। प्रचण्डले सरकारमै ल्याउन पहल गरे पनि कंग्रेस सहितका दलले साथ नदिएपछि रास्वपाले समर्थन फिर्ता लियो। अहिले सरकार बनाउन चाहिने समर्थन जुटाउने जिम्मा ओलीले रविलाई दिएको विषय समेत चर्चामा छ। तर सजिलै गणित पुग्ने अवस्था छैन, किनकि प्रधानमन्त्री प्रचण्डसँग अहिले 158 सांसदको साथ छ। एमाले, रास्वपा, राप्रपा र नेमकिपा सहितका विपक्षी बेन्चमा 115 सांसद छन्। प्रधानमन्त्रीसँग बहुमतका लागि चाहिने भन्दा 20 सांसद बढी छन्। विपक्षीको सरकार बन्न अझै 23 सांसद पुग्दैन। फलत गठबन्धनभित्र ठुलै भुइँचालो नगएसम्म वा देउबा दाहिने भएसम्म प्रचण्ड प्रधानमन्त्रीमा सुरक्षित देखिन्छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अब संगठन विस्तारमा केन्द्रित हुने भएको छ। आगामी 2084 को निर्वाचनलाई केन्द्रमा राखेर पार्टी विस्तारमा केन्द्रित हुने तर्खरमा रहेको रास्वपा अब आफ्नै नेतृत्व सरकार सञ्चालन गर्ने तयारीमा जुटेको हो। एक रिपोर्ट।
आम निर्वाचनबाट सदनको चौथो ठूलो दल बन्दै 42 दिन सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्ततः सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। उपनिर्वाचनपछि 21 सिटसहित सदन प्रवेश गरेको रास्वपा सरकारमा जाने नजाने लामो बहसका बीच शुक्रबार सरकारलाई दिइरहेको समर्थन फिर्ता लिएको हो। उपनिर्वाचनमा जनताबाट प्राप्त म्यान्डेटले प्रतिपक्षमा बस्न लागेको रास्वपाको यात्रा अब संगठन विस्तारमा केन्द्रित हुनेछ।
राजनीतिको पहाड छेड्नै सकिँदैन, तोड्नै सकिँदैन, कहाँ हुन्छ, यत्रा कार्यकर्ता बनाएर राखेका छन्, देशैभरि ठाउँ ठाउँमा सञ्जाल छ, कहाँ सकिन्छ र जुन भनिएको थियो, साँच्चै नै मैले कसैप्रति अनादर गरेको होइन, तर यो व्यथितिको पहाड नै हो जसलाई तोड्नको लागि हामी जम्मा भएका छौँ र व्यथितिको त्यो पहाडमा एउटा गजबको विस्फोट त हामीले गरिसकेका छौँ। त्यसैले साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि यो उत्साहलाई तपाईँ योजनामा बदल्नुहोस्।
मिसन 2084 को लक्ष्य लिएर जनमत निर्माणमा होमिएको रास्वपाले अहिले भौतिक र भर्चुअल दुवै माध्यमबाट सदस्यता बढाउने काम गरिरहेको छ। रविको सञ्चारकर्ममा हुँदाको छविबाट रास्वपा प्रवेशमा युवाहरूको आकर्षण पनि बढ्दो छ। सत्ताका लागि च्याखे दाउ र अस्थिर अङ्कगणितमा नयाँ अर्को गठबन्धन किस्साको सम्भावना रहिरहे पनि अब आफ्नै नेतृत्वमा सरकारमा जाने योजना रास्वपाको छ। छोटो समयमा नै सरकारको र राजनीतिक चलखेलको अनुभव बटुलिसकेको पार्टीको अबको सत्ता यात्रा प्रधानमन्त्रीमा हुने नेताहरूको भनाइ छ।
बाचापत्रका मुद्दाहरू, यो मुद्दाहरू सम्बोधन गर्नुपर्ने बेला भयो। तपाईँहरू के गर्नुहुन्छ भन्दा हामीलाई नेतृत्व दिन्छौँ, हामी गएर देखाउँछौँ भन्दा हुन्छ गर्नुहोस् भनेर आयो भने हामी नेतृत्व लिएर जान सकौँला।
नेतृत्व लिएर अर्थात् प्रधानमन्त्री दियो भने चाहिँ ग्रहण गर्ने भन्ने हिसाब।
हो, हामी जान सकौँला, त्यो जान सकौँला, त्यो अवस्थासम्म कुन अवस्था रहन्छ त्यसमा जान सकौँला। अब हामी राजनीतिमा छौँ, हामी प्रधानमन्त्री बनाएर देश चलाउने अवस्थामा पुग्छौँ भने पनि होइन, हामी त चलाउँदै चलाउँदैनौँ भन्न त फेरि त्यो जनमत, त्यो राजनीतिक धरातलको पनि त अपमान हुन्छ नि।
सधैँ शक्तिमा नै बसिरहने र कुर्सीकै चलखेलमा राजनीति गर्ने परिपाटी नेपाली राजनीतिमा नौलो कुरो होइन। त्यसलाई त्यागेर जनमानसमा शक्ति सञ्चय गर्न भागदौडा गरिरहेको रास्वपा ढिलै भए पनि जनताको म्यान्डेट बुझेर प्रतिपक्षमा बसेको छ। झन्डै 11% नेपालीले विश्वास गरेको रास्वपा पारदर्शी बन्नुपर्ने, नभई यसको अवस्था पनि उही पुरानैको जस्तो हुने विज्ञको बुझाइ छ।
तर व्यवस्थापकीय क्षमता उहाँहरूमा कमजोर देखियो। त्यो व्यवस्थापकीय क्षमतालाई चुनौती दिने आएको नयाँ पुस्ता जुन पोलिटिकल पार्टीको हायरार्कीमा छ, त्यो पुस्ता चाहिँ टु मच ल्याभिस, एकदमै सुविधाभोगी, असाध्यै विलासी छ। तर हाम्रो पर क्यापिटल इन्कमको हिसाबले हेर्दा, मुलुकको प्रति व्यक्ति आम्दानीका हिसाबले हेर्दा, उहाँहरूको पृष्ठभूमिको हिसाबले हेर्दा कहीँ पनि कम्प्याटिबल देखिँदैन। त्यसले गर्दा प्रश्न गर्ने ठाउँहरू प्रशस्त छन्।
झन् खतरा, झन् खतरा।
त्यसले एकदमै खतरा भन्दा नि सुध्रिनको लागि अर्को थर्ड जेनेरेसनले हस्तक्षेप गर्नुपर्छ कि जब जुन थर्ड जेनेरेसन भनेर अहिले पोलिटिकल पार्टीहरू जन्मिरहेछ नि, म त्यति धेरै ती पार्टीहरूको सस्टेनेबिलिटीमा नि अझै I'm not convinced that.
यसको अर्थ सरकारबाट समर्थन फिर्तापछि रास्वपाले पार्टी मजबुत पार्नतर्फ ध्यान दिएको छ। सत्ता प्रतिपक्ष दुवैको अनुभव सम्हालिसकेको पार्टीले 2084 को निर्वाचनमा बहुमतका साथ सदन प्रवेश गर्दै सरकारको नेतृत्व गर्ने योजना बुनेको छ। यद्यपि अस्थिर अङ्कगणित र सदनमा चौथो ठूलो दलको हैसियत बनाएका कारण पुनः नयाँ समीकरण बनाएर सरकारमा जाने सम्भावनालाई भने अहिले नै नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। आज अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएर युवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी लगायतका भ्रष्टहरूलाई कारबाही गर्न माग गर्दै सरकारलाई दबाब दिँदै प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्न पनि सरकारलाई खबरदारी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न राजनैतिक दलका नेताहरू मुछिएपछि उनीहरूलाई कारबाही गर्न सरकारमाथि दबाव परेको छ। यता सरकारले पनि सो प्रकरणमा मुछिएकाहरूलाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतका राजा चार्ल्स तृतीयले एक विशेष समारोहका बीच राजमुकुट पहिरिएका छन्। पछिल्लो 70 वर्षमा बेलायतमा भएको पछिल्लो राज्याभिषेक समारोहमा उनले राजमुकुट पहिरिएका हुन्। राज्याभिषेक समारोहमा 100 देशका झण्डै 2000 पाहुना सहभागी भएका छन्। एक रिपोर्ट।
बेलायती राजा चार्ल्स तृतीयको राज अभिषेक समारोहले विश्वको ध्यान लन्डनतिर खिचिएको छ।
राजा चार्ल्सको रानी क्वीन कन्सोर्ट क्यामिलाका साथ लन्डन स्थित एक प्रसिद्ध गिर्जाघर वेस्टमिन्स्टर एबीमा राज्याभिषेकमा राजमुकुट पहिराएका छन्। बेलायतमा 900 वर्षदेखि वेस्टमिन्स्टर एबीमा राजाहरूको राज्याभिषेक हुने गरेको छ। उक्त गिर्जाघरमा राज्याभिषेक हुने चार्ल्स 40औं राजा हुन्। राजा चार्ल्सले राजमुकुट पहिराएको उक्त समारोहमा विश्वका नेताहरू, राजपरिवार सदस्य, सेलिब्रेटी, स्वयंसेवक, सशस्त्र फौज लगायत झण्डै 2000 पाहुना सहभागी छन्। 2.23 किलो तौलको सुन र हिरा जडित उक्त श्रीपेच राजाहरूले राज्याभिषेकको बेला मात्रै पहिराउँछन्। बेलायतको राजाको राज्याभिषेक एक प्रतीकात्मक धार्मिक समारोह पनि हो। यति बेला राजालाई ताज लगाइन्छ। यो प्रतीकात्मक समारोहको बेला सम्राटको टाउकोमा साँच्ची नै मुकुट राखिएको हुन्छ। यस राज्य अभिषेकसँगै राजा चार्ल्स औपचारिक रूपमा चर्च अफ इङ्ल्यान्डको प्रमुख बनेका छन् भने यसले यससँगै सम्बन्धित उपाधिका साथै अधिकार प्राप्त गरेका छन्। उक्त राजमुकुट पछिल्लो पटक सन् 1953मा महारानी एलिजाबेथले उनको राज अभिषेकमा पहिराएकी थिइन्। वेस्टमिन्स्टर एबीमा बिम्बहरूले भरिएको र सङ्गीतमय प्रस्तुतिमा राज्य अभिषेकको विस्तृत समारोह जारी छ। समारोहमा चार्ल्स तृतीयले राजाका दायित्व पूरा गर्ने शपथ लिएसँगै उनले राजमुकुट पहिराएका हुन्। पत्नी क्वीनका साथ उनी बकिङगम दरबारबाट समारोहका लागि निस्कँदा सेन्ट्रल लन्डनका सडकमा मानिसहरूको भिड लागेको थियो। राज्याभिषेक परेड हेर्ने आशामा अनुकूल स्थान सुनिश्चित गर्नको लागि मानिसहरू रातिदेखि नै कुरेर बसेका थिए। समारोहमा मुस्लिम, यहुदी, सिख र बौद्ध समुदायका प्रतिनिधिहरू छन्। समारोहमा प्रधानमन्त्री ऋषि सुनकले बाइबलको एक अंश वाचन गरेका थिए। समारोहको बीचबीचमा राजाले नै रोजेका सङ्गीत बजाएको थियो भने त्यसमा 12वटा नवनिर्मित धुनहरू समावेश गरिएका थिए। राज्याभिषेकपछि चार्ल्स र रानी क्यामिला गोल्ड स्टेज कोचमा बसेर राजमहल फिर्ता हुनेछन्। यो बग्गी सन् 1830 पछि हरेक राज्याभिषेकमा प्रयोग हुँदै आएको छ। 70 वर्षमा भएको सबैभन्दा ठूलो सैन्य समारोहमा सशस्त्र सेनाका 6000 भन्दा बढी सैनिक सहभागी छन्। बेलायत र राष्ट्रमण्डलका सदस्यहरूका सेनाहरू लन्डनमा शाही जुलुसमा सामेल छन्। राज्याभिषेक हेर्न हजारौं पूर्व सैनिकहरूलाई पनि निमन्त्रणा गरिएको छ। यी पूर्व सैनिकहरूका लागि विशेष मञ्च पनि बनाइएको छ। बेलायतको इतिहासमै सबैभन्दा बढी 7 दशकसम्म शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि 73 वर्षको उमेरमा राज्यारोहण गरेका चार्ल्स संसारकै सबैभन्दा बढी उमेरका राजा पनि हुन्। उनी अहिले 15वटा कमनवेल्थ मुलुकका प्रमुख पनि छन्। समारोहमा करिब 100 देशका सरकार प्रमुख सहभागी छन्। यो समारोहमा नेपाल जस्ता राजतन्त्र नभएका देशहरूबाट पनि प्रतिनिधित्व रहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। Church Boys United A division league फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा आज न्युरो टिम एनआरटीलाई 4-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको जितमा अन्जन विष्टले ह्याट्रिक गोल गरे। शीर्ष स्थानमा उक्लिएको चर्च बोइजको यो सातौं जित हो। चर्च बोइजले 15 खेलमा 27 अङ्क जोडेको छ। यता एनआरटीको भने यो छैटौं हार हो। अर्को खेलमा साधुबाटो युथ क्लब र मनाङ मर्स्याङदी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज साधुबाटो र मनाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेल दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस्तै थ्री स्टार फ्रेन्च क्लब बीचको खेल भने जारी छ। घरेलु टोली पाकिस्तानले चौथो खेलमा न्युजिल्यान्डमाथि शानदार जित हात पारेसँगै आईसीसी ओडीआई विश्व वरीयतामा शीर्ष स्थानमा उक्लिएको छ। लगातार 4 जितका साथ पाकिस्तानले भारत र अस्ट्रेलियालाई पछि पार्दै ओडीआई वरीयतामा शीर्ष स्थानमा उक्लिएको हो। कराचीमा रहेको नेसनल स्टेडियममा भएको खेलमा घरेलु टोली 102 रनको फराकिलो अन्तरले पराजित भएको हो। नयाँ वरीयतामा अस्ट्रेलिया दोस्रो, भारत तेस्रो, इङ्ल्यान्ड चौथो तथा न्युजिल्यान्ड पाँचौं स्थानमा रहेका छन् भने नेपाल 14औं स्थानमा यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणलाई राजनीतिक रंग दिने प्रयास, शक्तिको आडमा फरार टोपबहादुर रायमाझी अझै भेटिएनन्। प्रधानमन्त्री भन्छन् कसैको दबावमा पर्दैन।
आगामी बजेट र नीति कार्यक्रमबारे बालुवाटारमा छलफल।
नागरिकता विधेयकबारे कानुनविदहरूसँग परामर्श, प्रधानमन्त्रीको विश्वासको मतबारे संविधानविदकै फरक तर्क।
सरकारलाई दिएको समर्थन फिर्तासँगै रास्वपा संगठन विस्तारमा केन्द्रित, आफ्नै नेतृत्वमा सरकार सञ्चालन गर्ने कोसिस, जनतामाथिको भरोसा नतोड्न विज्ञको सुझाव।
बेलायतका राजा चार्ल्स तृतीयले पहिरे राजमुकुट, राज्याभिषेक समारोहमा 100 देशका झण्डै 2000 पाहुना सहभागी, संगीतमय प्रस्तुतिसहित विशेष समारोह जारी।
रञ्जन विश्वको ह्याट्रिकसँगै चर्चित बोइज ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। 7 दोबाटो मनाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। थ्री स्टार र फ्रेन्च बीचको खेल जारी। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।